उहाँ त्यस्तो हो, उहाँ सुपर ह्युमन हो, उहाँको औकातमा ल्याइदिनु पर्ने भयो अब राज्यले, सरकारले।
लिएर हाम्रो भनौँ न अनि हाम्रो गेवाली सर मणिराम गेवालीदेखि लिएर सबैजना हामी
आन्दोलनको घोषणा गर्दैछौँ। यहाँ तेल, मट्टीतेल, पेट्रोल, डिजल के के चाहिन्छ तपाईँहरूलाई घरमा, ग्यास।
सञ्चार माध्यममा मैले सामाजिक सञ्जालमा लेखेको बोलेको भन्ने आधारबाट मलाई पक्राउ गर्न खोजिँदैछ। मैले भने फोन उठाउने बित्तिकै अहिले केही समय अघि मात्र आएको हो फोन, म आइहाल्नु पर्ला कि आउँ कि हजुर?
सांसद आइदिए भए यो प्रश्न सोध्नु तपाईँलाई राम्रै थियो। म अघिल्लो पटक पनि गाउँमै गएर चुनाव जितेर आएको, अब पनि जान्छु त के गाह्रो छ?
प्रत्यक्ष निर्वाचन हुने भयो भने तपाईँ उम्मेदवार हो कि होइन?
कहाँको यिनीहरूले आन्दोलनै देखेको रहेछ कि अबको आन्दोलन त्यस्तो हुन्छ।
तबसम्म हामी निर्वाचनमा जानेवाला छैनौँ। यो आमूल परिवर्तन ल्याउनलाई हामी
भनेर मैले जन्मिनु पर्थ्यो। नाक थेप्चे लिएर आएँ त म, होइन? अब थेप्चो नाक भइसकेपछि चाहिँ थेप्चेले मात्रै माया गर्छ भनेर कसले भन्यो?
परिस्थिति भड्काउने मात्रै
पनि चाहिँदैन, विदेशीको नुन पनि चाहिँदैन, कलो पनि चाहिँदैन, केही पनि चाहिँदैन, होइन? यति कुरा भइसकेपछि म एक महिनाभित्र 14 गतेसम्म यिनीहरूले गरेन भने 15 गते राष्ट्रिय
देशप्रेमी मान्छे हो नि, आगो लाग्दै गरेको लास पनि आउँछ क्या, कङ्कालमा पुरिएको कङ्काल पनि आउनुपर्छ क्या, लास त्यो कङ्काल पनि तयारी पुरा भइसकेको छ। 5 लाख मान्छे आउँछन् बाहिरबाट र पूर्व मेचीदेखि पश्चिममा अब कालीसम्म सबै।
उहाँहरूले दसैँको सरी यो तिहारको बेला छ, तिहार मनाउनुहुन्छ कि मलाई भन्नुभयो, इमान्दारीपूर्वक बताउनुपर्छ, मैले सदाशयता नै राख्नुभयो। ठिकै छ। अब भाइ
बीचबाट आएको सरकार हो नि यो त। भनेपछि उहाँको यो प्रवृत्तिलाई हामीले एउटा शान्ति सुरक्षाको ल एन्ड अर्डरको चुनौतीको रूपमा मात्रै नभएर यसलाई हामीले देशको फौजदारी कानुन मिचेको अर्थमा पनि बुझ्न सक्छौँ। उहाँले यो धेरै यो खालको भड्कापूर्ण क्रियाकलाप
मिलाइसके, हामीलाई चाहिने जति स्रोत साधन सबै रेडी भइसकेको छ, विद्रोहका लागि आवश्यक पर्ने सबै कुराहरू छ, होइन? त्यो सबै कुरा रेडी भइसकेको छ। हामीलाई कसैको विदेशको एक रुपियाँ पनि चाहिँदैन, विदेशीको नुन पनि चाहिँदैन, कलो पनि चाहिँदैन, केही पनि चाहिँदैन, होइन? यति कुरा भइसकेपछि म एक महिनाभित्र 14 गतेसम्म यिनीहरूले गरेन भने 15 गते राष्ट्र फेरि, होइन? सबैजनासित हाम्रो कुशल केसीदेखि लिएर हाम्रो भनौँ न अनि हाम्रो गेवाली सर मणिराम गेवालीदेखि लिएर सबैजना हामी
आन्दोलनको घोषणा गर्दैछौँ। यहाँ तेल, मट्टीतेल, पेट्रोल, डिजल के के चाहिन्छ तपाईँहरूलाई घरमा, ग्यास, खानेकुराको व्यवस्था गर्नुहोस् है तपाईँहरू। अब 15 दिनभित्रमा देशको लागि पुलिस पनि आउँदैन, लास पनि उठेर आउँदैन।
म अर्को दाई अनि अर्को दुर्गा दाई, सागर ढकाल, हामी चारजना मिल्छौँ लगभग।
केपी ओलीजीले भन्नु पर्यो अदालतप्रति विश्वास छैन। उहाँले हाउ भन्ने, गृहमन्त्रीलाई बाबु भन्ने, पुलिसका आइजिपीहरूलाई बाबु भन्ने, सेनापतिलाई कुनै मर्यादा गर्नुभयो कि गर्नु भएन, उहाँहरूका सुझावहरू नमान्ने।
सांसद आइदिए भए यो प्रश्न सोध्नु तपाईँलाई राम्रै थियो। म अघिल्लो पटक पनि गाउँमै गएर चुनाव जितेर आएको, अब पनि जान्छु त के गाह्रो छ?
प्रत्यक्ष निर्वाचन हुने भयो भने तपाईँ उम्मेदवार हो कि होइन?
त्यो त जनताले फैसला गर्छ।
यो पृष्ठभूमि हेर्दाखेरि यो राजनीतिक इम्प्लान्टेसन हो जस्तो लाग्छ अहिलेको सरकार।
यो चाहिँ सडकमा युद्ध जितिसकेपछि एनजिओहरूले चाहिँ गेम प्ले गर्यो, किनकि जेनजीको सम्झौता तपाईँको कचराको बट्टामा हालिदियो, सिर्फ प्रधानमन्त्री मात्र चेन्ज गर्यो।
सुशीला कार्कीको सडकको अभिव्यक्ति र अहिले कुर्सीमा रहिसकेपछिको अभिव्यक्ति कस्तो
फरक छ? हामीले त अहिले भने 75जना मान्छे मार्ने मान्छेलाई त पक्राउ गर्नु
बेला टक्कै लगभग अहिले 7
आउनु न मुस्लिमहरू आउनु, मधेसी आउनु, श्रमदानमा चाहिँ खालि त्यो न्याक थेप्चे मात्रै आइरहेछ, अनि त्यहाँ देख्दो रहेछ श्रमदाता।
सिटिजन लेभलको चाहिँ बढी बन्दैन।
कङ्गाल पनि आउनुपर्छ क्या, लास्ट त्यो कङ्गाल पनि तयारी पुरा भइसकेको छ। 5 लाख मान्छे आउँछन् बाहिरबाट र पूर्व मेचीदेखि पश्चिममा अब कालीसम्म सबै हाइवे बन्द हुन्छ, यो सबै बन्द हुन्छ। कहाँ कहाँ यिनीहरूले आन्दोलनै देखेको रहेछ कि अबको आन्दोलन त्यस्तो हुन्छ।
तबसम्म हामी निर्वाचनमा जानेवाला छैनौँ। यो आमूल परिवर्तन ल्याउनलाई हामी अब अझ डटेर लाग्नेछौँ, पुरै शान्तिपूर्ण रूपमा। सो त्यसैले हामीले चाहिँ यो
कामी दमन
जनमत सङ्ग्रह गर्नुहोस् यदि तपाईँलाई चित्त बुझ्दैन भने।
नभन्नुहोस्, तर म जातीय विभेदको विरोध चाहिँ गर्छु फेरि, किनभने हामी एउटा मान्छे हो, मान्छेले मान्छे जस्तो व्यवहार गर्नुपर्छ। म त श्रमदानमा नि सर्प भेटिँदाखेरि पनि सर्पलाई यसो गरेर पर लानुपर्छ है भन्ने मान्छे हो। श्रम संस्कृति पार्क भन्ने पार्कको बारेमा सुन्नुभयो होला, त्यहाँ
र जेनजी युवाहरूलाई ज्ञानेन्द्र शाहीको यस्तो सुझाव। ज्ञानेन्द्र शाहीले हिजोको प्रोग्राममा भने कि हामीले सडकमा जित्यौँ तर सदनमा हार्यौँ। यो संविधान संशोधन नगरेर, संविधान खारेज नगरेर जति चुनाव गऱ्यो भने केही हुन्न, प्रत्यक्ष कार्यकारी
मेरो आमालाई मैले निवेदन लिएर नाक लामो बनाइदिएँ आमा भनेर मैले जन्मिनु पर्थ्यो? नाक थेप्चै लिएर आएँ त म, होइन? अब थेप्चो नाक भइसकेपछि चाहिँ थेप्चेलाई मात्रै माया गर्छ भनेर कसले भन्यो?
परिस्थिति भड्काउने मात्रै, गुन्डागर्दीलाई प्रोत्साहन दिने, करप्सनलाई प्रोत्साहन दिने, आर्थिक अपराधलाई प्रोत्साहन दिने, त्यसैको जगमा चाहिँ सत्ता कब्जा गर्न खोज्ने, यो प्रवृत्ति ठिक भएन नि। यो प्रवृत्तिको विरुद्ध जब यत्रो जनविद्रोह भयो, अब यो प्रवृत्तिलाई कसरी छुट दिन्छ त यो जनविद्रोह पछि जन्मेको सरकारले? जनविद्रोहको
टीका दिदीबहिनीको हातबाट लगाउन दिनुहुन्छ, लगाउँ, आज लक्ष्मी पूजा छ, लक्ष्मी पनि पूजा गरौँ, आउनुपर्छ भने आउँछु मैले भने। ठिकै छ, तिहार मनाउनुहोस् न त भन्नुभयो। यसको अर्थ भनेको चाहिँ सायद अहिले अब कि अति जरुरी पक्राउ पूर्जी दिनु पर्यो कि पूर्व पक्राउ पूर्जी पक्राउ अनुमति लिनका लागि अदालत अहिले बिदाको कारणले भएको हुन सक्छ।
उहाँ त्यस्तो हो, उहाँ सुपर ह्युमन हो, उहाँको औकातमा ल्याइदिनु पर्ने भयो। अब राज्यले, सरकारले औकातमा ल्याउनै पर्ने देखिन्छ कि यो हिसाबले उहाँले चाहिँ हरेक कुरामा।
यति मिल्छौँ हामी, एकजुट हुन्छौँ, हुनुहोस्। म अहिले भर्खर छविस कुरा गरेको छु, यतिलाई भइसक्यो, समस्या पनि छैन। यति मिलिसकेपछि अब हामीले विद्रोहलाई अब सहकारी पीडित, लघुवित्त पीडित, मिटर ब्याज पीडित सबै हामीसँगै।